अलराइट, यो चाहिँ हाम्रो रत्नगर टाढीमा रहेको हिरोको सोरुम रहेको छ, दाउन्ने PNP enterprise हैन। सो हाम्रो सोरुममा चाहिँ अहिले चाहिँ थुप्रै स्टकहरू झरिसकेको रहेछ हिरोको बाइकहरूको हैन। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यिनीहरूको चाहिँ लेटेस्ट प्राइसहरूको बारेमा जानकारी दिनेछु र एट the same time हैन हामीसँग कुन कुन बाइक तथा स्कुटर एभाइलेबल छ त्यसको बारेमा पनि तपाईँलाई चाहिँ जानकारी हुनेछ है त। र धेरै कुराहरूमा चाहिँ अपडेट भएको रहेछ हैन। सो देख्नु होला बाइक चाहिँ अलिकति छरपष्ट छ हैन, भर्खरै आएको रहेछ, मिलाउन बाँकी नै छ। र बाई the way हाम्रो यो सोरुमको चाहिँ मोबाइल नम्बर अहिले स्क्रिनमा होला हैन, तपाईँले चाहिँ कल गरेर चाहिँ यहाँ आउन सक्नुहुन्छ है त। र एकचोटि नयाँ मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो भनेको चाहिँ यो रहेको छ र यो चाहिँ हाम्रो हिरोको एक्सट्रिम 125R ABS वाला है त। र एउटा कुरा नोटिस गर्नुभयो तपाईँहरूले यहाँ, के कुरा नोटिस गर्नुभयो? एउटा कुरा चाहिँ यहाँ डिफ्रेन्स है। सो के डिफ्रेन्स भन्दाखेरि सिङ्गल सिट हेर्नुहोस्, अब चाहिँ यसमा तपाईँले सिङ्गल सिट आएको चाहिँ। र पहिला चाहिँ एउटा बिगेस्ट हैन कम्प्लेन के भइरहेको थियो भन्दाखेरि हैन, बाई the way यो पनि हाम्रो नयाँ नै हो हैन। सो यसको चाहिँ यो पछाडिको सिट अग्लो भयो हैन, तपाईँको स्पेसली लेडिजहरूलाई चढ्न झर्न अलिकति गाह्रो भयो भन्ने हाम्रो गुनासो आइरहेको थियो। र यो गुनासोको सोल्युसन गर्नको लागि स्पेसली हाम्रो यो हिरोको सोरुमले चाहिँ तपाईँहरूलाई चाहिँ अब चाहिँ नयाँ एक्सट्रिममा चाहिँ दुईवटा सिट अप्सन दिएको छ। तपाईँले सिङ्गल सिट पनि लान सक्नुहुन्छ र तपाईँले चाहिँ यदि होइन मलाई अलिकति स्पोर्टी नेचरको अलिकति ब्युटिफुल लुक्स चाहिँ फेरि यसले राम्रो दिन्छ क्या तपाईँको यो सिटले, अलिकति यो स्पोर्टी सिट मनपर्छ नि तपाईँले यो पनि लान सक्नुहुन्छ है। र जहाँसम्म मलाई लाग्छ यसको प्राइसमा चाहिँ खासै इन्क्रिज भएको छैन जस्तो लाग्छ, बट एकचोटि सोरुममा चाहिँ डेफिनेटली कल गर्नु होला है त। र बाई the way यो चाहिँ हाम्रो एक्सट्रिम 125Rको चाहिँ टप भेरिएन्ट हो, मतलब यसमा चाहिँ तपाईँलाई चाहिँ कम्पनीले सिङ्गल च्यानल ABS दिएको छ है त। र 3,18,900 समथिङ प्राइस हुनेवाला छैन। ल ठिक छ। र अर्को बिगेस्ट अपडेट चाहिँ यही हो कि है। र यसमा पनि तपाईँको OBD2 sensor पनि आइसक्यो है, बट यो चाहिँ हाम्रो OBD2 वाला होइन, बट सोरुममा झर्न बाँकी छ है। यो एक्सट्रिममा पनि OBD2 sensor आइसक्यो र सोरुममा आउने बित्तिकै होइन यो OBD2 वाला आयो भने म तपाईँलाई डेफिनेटली त्यसको पनि भिडियो बनाइदिन्छु। र OBD2 को पनि प्राइसमा चाहिँ तपाईँको समथिङ 4000 जति चाहिँ प्राइस बढेको रहेछ है, र त्यो पनि म तपाईँलाई जानकारी गराइदिउँला है त। त्यसपछि अर्को यो अपडेट यसमा पनि छ, यो हाम्रो हिरोको स्प्लेन्डर प्लस रहेको छ। र यसमा पनि तपाईँको अब चाहिँ BS6 FI engine OBD2 दिइसकेको रहेछ है। OBD2 भनेपछि एउटा अक्सिजन सेन्सर यहाँ छ, एउटा अक्सिजन सेन्सर यहाँ छ, देख्नुभयो, यो क्याटलग कन्भर्टर भयो है। र FI BS6मा है त, अनि नयाँ ग्राफिक्समा पनि है त ब्युटिफुल अपडेट भइसकेको छ। र यसको प्राइस तपाईँको अहिले चाहिँ तपाईँको भनौँ न 3,36,000, सरी 2,36,900 रहेको छ है। यो पनि एउटा बिगेस्ट अपडेट भन्छु। र त्यसपछि हिरोले भर्खरै अर्को अपडेट गरेको छ यसमा, बाई the way यो पनि त्यही हो कलर है, सुपर स्प्लेन्डर, यो blue black and this one shining black, looks really beautiful है त। र सुपर स्प्लेन्डर यो चाहिँ अब तपाईँको यसमा के अपडेट भएको छ भन्दाखेरि अब यसको इन्जिनमा चाहिँ तपाईँको अपडेट भइसकेको छ। पहिला चाहिँ BS4 कार्बोरेटरमा आउँथ्यो नि, अहिले चाहिँ तपाईँको चाहिँ BS6 FI OBD2 सेन्सरमा चाहिँ यो पनि अपडेट भइसकेको रहेछ है त। राम्रो, यहाँ हेर्नुहोस् एउटा अक्सिजन सेन्सर यहाँ छ र त्यसपछि अर्को अक्सिजन सेन्सर चाहिँ तपाईँलाई म देखाइदिन्छु, यहाँ छ। Where is the catalytic converter? Okay, यहाँ छ है त। अब भनेपछि तपाईँको सुपर स्प्लेन्डर पनि स्मार्ट भइसकेको छ। अब यसमा पनि तपाईँले BS6 FI engine पाउनुहुन्छ। र यसको मेन एडभान्टेज भनेको चाहिँ तपाईँको माइलेज राम्रो हुन्छ, थ्रटल रेस्पोन्स एकदम राम्रो हुन्छ कि। थ्रटल रेस्पोन्स भनेपछि तपाईँको यो एक्सेलरेसन राम्रो हुनेवाला चाहिँ। र बाइक पुरानो हुँदै गए पनि तपाईँको माइलेजमा ड्रप हुँदैन होइन। अनि त्यसपछि इन्भाइरोमेन्ट फ्रेन्डली भयो, वातावरणमा हानिकारक होइन जुन धुवाहरू आउँछ त्यो पनि एकदम भनौँ न एयर पोल्युसन राम्रो हुने भयो होइन। अनि अर्को नयाँ ग्राफिक्स है त, देख्नुभयो होला नि। अनि यसको प्राइस चाहिँ तपाईँ कुरा गर्नुहुन्छ नि, यसको चाहिँ प्राइस हुन आउँछ तपाईँको चाहिँ अहिले what is the price of this new Super Splendor Plus? 2,66,900। र अरू त खासै अपडेट भएको छैन है, मेन भनेको चाहिँ नयाँ ग्राफिक्स र BS6 FI engine OBD2 है त। र त्यसपछि अर्को बिगेस्ट अपडेट हिरोले चाहिँ दनादन अपडेट गरिरहेको छ होइन। हिरोको बाई the way हिरोको पोर्टफोलियोमा चाहिँ निकै राम्रो राम्रो बाइक तथा स्कुटर रहेको छ है टु बी अनेस्ट। र यो रहेको छ एक्सपल्स। र यसमा पनि तपाईँले भन्नु यसमा के अपडेट छ त है त, यसमा पनि अपडेट छ कि साथीहरू, तपाईँले नम्बर 1 याद गर्नुहोस्। अब चाहिँ साइड इन्डिकेटर तपाईँको चाहिँ एलइडीमा आएको छ। अनि त्यसपछि यसमा त्यति मात्र नभएर यहाँ हेर्नुहोस् यो नयाँ बटन अपडेट भएको छ र यो हो तपाईँको ह्याजार्डको स्विच, मतलब अब तपाईँको एक्सपल्समा नि तपाईँले चाहिँ ह्याजार्डको अप्सन पाउनुहुन्छ। र त्यसपछि यो नयाँ कलर हेर्नुहोस् है, हल्का ग्रे एन्ड ब्ल्याक कलरको। र यो त पहिला पनि आउँथ्यो के अरे है, व्हाइट एन्ड ब्लू कलर है त। र यसमा अर्को अपडेट के छ भन्दाखेरि अब चाहिँ तपाईँको यो इन्जिन पनि तपाईँको BS6 FI OBD2 वाला भइसकेको छ। एउटा यहाँ हेर्नुहोस् अक्सिजन सेन्सर, अनि अब तपाईँको एउटा यहाँ हेर्नु, देख्नुभयो अक्सिजन सेन्सर। सो अब धेरै साथीहरूले भन्ला होइन OBD2मा गएपछि के फाइदा हुन्छ त? OBD2मा गएपछि चाहिँ अब तपाईँको चाहिँ यो जुन बाइकहरूमा के के खराबी आएको छ नि त्यो चाहिँ तपाईँको एउटा ओबिडी स्क्यानर हुन्छ। OBD2 स्क्यानरले चाहिँ तपाईँको स्क्यान गरेर चाहिँ बाइकको खराबीहरूलाई सजिलै पत्ता लगाउन सक्छ है त। सो बेसिकली तपाईँको बाइकमा के के इरोर आएको छ, एउटा यो भित्र हुन्छ नि ECU भन्ने एउटा चिप आउँछ, त्यो चिपले चाहिँ कोडको रूपमा चाहिँ स्टोर गर्छ। पछि तपाईँले त्यो OBD2 sensor scan गरेपछि होइन त्यो मेसिनबाट तपाईँको बाइकमा के के प्रब्लम छ तपाईँले सजिलैसँग डिटेक्ट गर्न सक्नुहुन्छ र त्यसलाई सल्भ गर्न सक्नुहुन्छ है त। र बाँकी त त्यस्तो खासै अपडेट भएको छैन। र बाइ the way यो चाहिँ एक्सपल्स प्रो चाहिँ होइन, एक्सपल्स रहेको छ, बेस भेरिएन्ट भनौँ अथवा के भनौँ है त। र यसको पनि प्राइसमा चाहिँ अहिले ह्युज डिफ्रेन्स छ, तपाईँको चाहिँ 4,95,900 रहेको छ। र यो बाइकको सबैभन्दा राम्रो भनेको चाहिँ यो बाइक चाहिँ अलमोस्ट तपाईँले चाहिँ अल अराउन्ड होइन जताततै लान सक्नुहुन्छ कि। हुन त यो बाइक भनेको तपाईँको प्रोपर अफरोडिङ त्यो र्याली टाइपको बाइक छैन, बट यसको ह्युज ग्राउन्ड क्लियरेन्स 270 mmको ग्राउन्ड क्लियरेन्स, 190 mmको ट्राभल, 18 इन्चको एलोय will होइन, यो यसरी स्पोक विलले गर्दा चाहिँ यो बाइक चाहिँ अलमोस्ट तपाईँको चाहिँ जसोसुकै खाल्टाखुल्टी अफरोडिङमा पनि क्यापेबल छ है जानलाई चाहिँ। र एडभेन्चर गर्नुहोस्, टुरिङ गर्नुहोस्, लङ राइड गर्नुहोस्, डेफिनेटली होइन यो गना इन्जोय यो बाइक है। र सिटिङ पोजिसन एकदम अपफ्रन्ट उठेको छ, एकदम होइन हुन्छ नि माथि किङ साइज बसे जस्तो फिल हुनेवाला छ र ब्युटिफुल रहेको छ। वाइड ह्यान्डलबार निकै नै कम्फर्टेबल छ, इन्जिन पनि एकदम पन्ची पर्फर्मेन्स रहेको छ र यो पनि अब चाहिँ अपडेट भइसक्यो है त। र त्यसपछि हिरोले नयाँ नेपाली मार्केटमा नयाँ अपडेट गरेको एउटा यो पनि रहेको छ जुम एक्सटेक 125R। र अहिले चाहिँ नेपाली मार्केटमा तहल्का मचाउन सफल भएको छ हाम्रो जुम यो चाहिँ स्कुटरले। र बेस्ट भनेको के छ भन्दाखेरि यसको प्राइस स्पेक्स होइन तपाईँको चाहिँ भनौँ न 3,09,900 यसको प्राइस रहेछ, जुन चाहिँ तपाईँको सेगमेन्टमा यसको सेगमेन्टमा कम्पेयर गर्ने हो भने एकदमै एकदमै अफोर्डेबल प्राइस रहेको छ। र सेगमेन्टमै फर्स्ट तपाईँलाई 14 इन्चको एलो will दिएको छ, डायमन्ड कट ब्युटिफुल, 120 सेक्सनको वाइट टायर दिएको छ, स्कुटरमा धरी 120 सेक्सनको टायर है। अनि त्यसपछि ब्युटिफुल तपाईँको चाहिँ के भनौँ यो डिजाइनको लागि चाहिँ तपाईँले एकचोटि फ्रन्टमै जानुपर्छ क्या। र मैले पहिले नै भनिसकेँ है, 125 सिसीमा जति पनि स्कुटर आएको छ नि सबैभन्दा प्रिमियम एन्ड ब्युटिफुल लुक चाहिँ हाम्रो एक्सट्रिम 125 आरको रहेको छ क्या। वाह, सेगमेन्टमै फर्स्ट तपाईँले एलइडी प्रोजेक्टर हेडलाइटहरू है, बाई the way ब्ल्याकमा नै आइसकेको छ है। अनि 120 सेक्सनको यति वाइट टायर दिएको छ यार स्कुटरमा पनि, अनबिलिभल है। ए सरी 120 भन्दा 110 ल हेर्नु है। 14 इन्चको diamond cut machine cut alloy wheel, IBS integrated braking system, पछाडिको ब्रेक हान्दा अगाडिको ब्रेक लाग्छ, टेलिस्कोप सस्पेन्सन है, ब्युटिफुल ब्युटिफुल तपाईँलाई चाहिँ LED DRL, LED projector base LED हेडल्याम्पहरू दामी दिएको छ है। र अर्को सेगमेन्टमै सबभन्दा फर्स्ट तपाईँलाई सिक्वेन्सियल एलइडी इन्डिकेटर पनि दिएको छ है त। र यो पनि तपाईँको चाहिँ नयाँ भनौँ न है, हिरोले चाहिँ अहिले चाहिँ नेपाली मार्केटमा चाहिँ निकै राम्रो राम्रो प्रडक्टहरू लन्च गरिरहेको छ है। र यो त पहिला पनि आउँथ्यो, यो त भर्खर नयाँ अपडेट गरेको मैले भनिहालेँ है, सुपर स्प्लेन्डर प्लस हो। र यिनीहरू चाहिँ पहिला पनि आउँथ्यो के अरे। बाई the way यसमा चाहिँ तपाईँको दुईवटा भेरिएन्ट आउँछ है, डिस्क ब्रेक र एबिएस ब्रेक आउँछ। यो चाहिँ तपाईँको एबिएसको ब्याज भइहाल्यो के अरे 3,18,900 छ। र यो नन डिस्कवाला चाहिँ तपाईँको प्राइस हुन आउँछ, यसमा प्राइस चाहिँ 2,96,900 है। यसलाई चाहिँ सिबिएस पनि भन्छ कि, कम्बी ब्रेकिङ सिस्टम भन्छ है। र 125 सिसीमा चाहिँ राम्रो छ क्या यो बाइकहरू नै, एकदम हेर्दा स्टाइलिस, राम्रो लुकिङ, माइलेज दिने, कम्फर्टेबल है, लङ राइड गर्दा पनि कति थाकिँदैन कि भाइ है, त्यस्तो छ। 5 स्पिड गियर आउँछ है, ठिक छ। यो पनि सेगमेन्टमै फर्स्ट भनौँ न है, राम्रो राम्रो फिचरहरू यसमा पनि दिएछ है त। र त्यसपछि अर्को एउटा हिरोकै अर्को 160 सिसीको अलिकता देख्नुभयो होला, बल्की बाइक हो यो रहेको छ हाम्रो हिरोको एक्सट्रिम 125 R 4V। र यो पनि तपाईँको चाहिँ अन्डर 4 लाखमा आउने चाहिँ बेस्ट बाइक मध्येमा चाहिँ यो पनि पर्छ कि। र यसको प्राइस हुन आउँछ तपाईँको चाहिँ अहिले let me check the price है, यसको प्राइस हुन आउँछ तपाईँको 3,98,900, 160 सिसीको तपाईँलाई ओइल कुल इन्जिन, 5 स्पिडको गियर बक्स आउँछ, र तपाईँको 4V टेक्नोलोजीमा आउँछ। र यो बाइकको चाहिँ सबभन्दा मेन विशेषता भनेको चाहिँ 160 सिसीमा तपाईँलाई एकदम प्रिमियम सेगमेन्टको चाहिँ केवाइबीको सस्पेन्सन दिएको छ गोल्ड कलरमा है, ब्युटिफुल युएसटी फोक्स सस्पेन्सन, जसले गर्दा तपाईँको ह्यान्डलिङ त बेहतरिन हुनेवाला छ, सोलिड हुनेवाला छ। र त्यसपछि यसमा सिङ्गल च्यानल एबिएस पनि दिन्छ, प्याडल डिस्क ब्रेक, 100 सेक्सनको टायर, र पछाडि पनि तपाईँलाई चाहिँ 130 सेक्सनको टायर आउँछ विथ डिस्क ब्रेक। बट यसमा चाहिँ तपाईँलाई पछाडि रियरमा चाहिँ एबिएस चाहिँ दिएको छैन है, स्पोर्टी एक्जस्ट आउँछ है। र what else यार, ल हेर्नुहोस् 4V technology, 4V technology भनेको तपाईँलाई थाहा छ, यो भनेको चाहिँ तपाईँको इन्जिनमा चाहिँ चारवटा भल्भ हुन्छ, दुईवटा इन्टेक, दुईवटा एक्जस्ट भल्भ, मतलब दुईवटा भल्भबाट चाहिँ तपाईँको चाहिँ एयर र पेट्रोलको मिक्स भित्र आउँछ र त्यो इन्जिनभित्र कम्प्रेसन भएर बर्न भएर जुन पावर निस्किसकेपछि जुन त्यो धुवाँ चाहिँ दुईवटा इन्टेक एक्जस्टबाट चाहिँ बाहिर जान्छ। अब यसले तपाईँको बेनिफिट के छ भन्दाखेरि तपाईँको इन्जिन ब्रिथिङ राम्रो हुन्छ कि तपाईँको इन्जिनमा राम्रो होइन एकुरेट मात्रामा तपाईँको एयर र पेट्रोलको मिक्सचर आउँछ अनि राम्रो बर्न हुन्छ अनि त्यो छिटो बाहिर जान्छ एक्जस्ट धुवाँ है। इन्जिन ब्रिथिङ राम्रो हुन्छ, पावर डेलिभरी राम्रो हुन्छ, स्मुथ पर्फर्मेन्स हुनेवाला छ होइन। त्यही हो कि बेनिफिट है। 4B technology भनेको त्यो हो। र यिनीहरू भनेको तपाईँको 2B technology, यिनीहरूमा चाहिँ तपाईँको होइन एउटाबाट हावा र अक्सिजन आउँछ र त्यो बर्न भएपछि अर्कोमा चाहिँ बाहिर जान्छ। बट 4Bमा चाहिँ तपाईँको चाहिँ दुईवटाबाट आउँछ, दुईवटाबाट जाने भएको इन्जिन ब्रिथिङ चाहिँ राम्रो हुनेवाला चाहिँ एकदमै गजबको बाइक हो 160 सिसीको। र यदि तपाईँहरू पनि 160 सिसीमा होइन अनि जसको बजेट अन्डर 4 लाख होस्, जसमा तपाईँले USD फोक्स सस्पेन्सन होस्, त्यही पनि ब्रान्ड हेर्नुहोस् न KYB यार, KYB मतलब तपाईँको जापानिज यति खतरनाक हो क्या। यसले तपाईँको होइन सानो सानो पटहोलहरू खाल्टाखुल्टी चाहिँ तपाईँले फिल पनि गर्नुहुन्न कि, ह्यान्डल पनि यति हल्का हुनेवाला छ है। र लुक्स चाहिँ अलिकति एग्रेसिभ नै छ है, देख्नुभयो होला। Beautiful colour, dual tone finish, neon and तपाईँको ब्लू कलरमा, डार्क ब्लू भनौँ है। र 160 आरको ग्राफिक्स र हिरोको यहाँ आएको छ लोगो। अनि यो पछाडिको सिट हेर्नुहोस् है, अनि तपाईँलाई डिजिटल मिटर दिएको छ र यो पनि सही हो क्या तपाईँको है 160 सिसीमा है। र त्यसपछि एउटा कुरा चाहिँ म तपाईँलाई बिगेस्ट अपडेट भनौँ है, तपाईँको यो पहिला यो चाहिँ हामीसँग यहाँ I don't know कसको हो, पहिलाको सुपर स्प्लेन्डर हो होइन। एउटा कुरा मैले अपडेट गर्नु बिर्सेँ है, यो पहिलाको सुपर स्प्लेन्डरमा चाहिँ तपाईँको इन्जिन यसरी बाङ्गो भएर आउँथ्यो होरिजेन्टल होइन, बट अहिलेकोमा चाहिँ तपाईँको यो इन्जिन हेर्नु यसरी ठाडो भएर आउँछ है, देख्नुभयो होला नि। यो पनि अर्को अपडेट छ है। अनि अर्को अझै एउटा कुरा म तपाईँलाई देखाउन बिर्सेँ है, यो धेरै साथीहरूले मलाई सोध्नुहुन्छ है, तपाईँको यो हिरोको जुन यो छ नि, यो चाहिँ स्प्लेन्डर प्लस, यसको इन्जिन चाहिँ किन यसरी बाङ्गो भएर आउँछ है। सो यसरी आउनुको मेन भनेको तपाईँको सेन्टर अफ ग्राभिटी कम हुन्छ, अर्को चाहिँ तपाईँको यो इन्जिन यसरी गर्दा तपाईँको भाइब्रेसन कम हुन्छ भनौँ न एउटा, अनि एयर कुल पनि राम्रो हुन्छ कि यताबाट होइन, यसरी जाँदाखेरि एयरको फोर्सले धेरै ठाउँमा भाग्ने भएर कुलिङ सिस्टम नि राम्रो हुन्छ। र अर्को भनेको तपाईँले यसरी ठाडो राखेर यसरी छड्के राख्दा होरिजेन्टल राख्दा चाहिँ तपाईँको सिट हाइट पनि कम हुन्छ कि। सो धेरै बेनिफिट छ है, एउटा कुरा चाहिँ यो गर्नु होला। बट यो चाहिँ तपाईँको अलि हाई सिसीको बाइकहरूमा चाहिँ अलिकति सुइटेबल हुँदैन, बट यो अन्डर त्यही 100 अराउन्ड 100 सिसीको सेगमेन्टमा चाहिँ यो बाइक चाहिँ राम्रो हुनेवाला चाहिँ। र यही हो है हिरोको अपडेटहरू। र त्यसपछि हिरोको जुम 110 पनि रहेको छ, म तपाईँलाई देखाइदिन्छु है। सो यो चाहिँ 110 सिसीको हिरोको जुम र लुक्स त खतरनाक छ यसमा है। र 110 सिसीमा चाहिँ यो पनि तपाईँको सेगमेन्टमै एकदम राम्रो प्रिमियम क्वालिटीको राम्रो फिचर भएको है। र दुईवटा कलर छ हामीसँग चाहिँ, यो चाहिँ तपाईँको कम्ब्याट एडिसन हो, यो चाहिँ तपाईँको बेस भनौँ है। योभन्दा अलिकति यो अलिकति के भनौँ अलिकति एक्सपेन्सिभ छ, प्राइस मलाई ठ्याक्कै थाहा भएन। कम्ब्याटको प्राइस भनेको तपाईँको let me check है, 2,89,900। र यो तपाईँको I don't know, यो चाहिँ OBD2 वालाको प्राइस रहेछ है। यसमा थुप्रै भेरिएन्ट आउँछ कि अलिकति कन्फ्युजिङ। यसको बेस भेरिएन्ट भनेको तपाईँको समथिङ त्यही 2,71,000 समथिङको हुनेवाला छ है। I don't know यार, एकदम कन्फ्युजिङ है। ल ठिक छ, थुप्रै भेरिएन्ट छ कि यसमा तपाईँको OBD2 वाला, कम्ब्याटवाला होइन, बेसवाला भन्ने है। र बाई the way यसमा तपाईँको 110 सिसीको LED projector हेडलाइटहरू दिन्छ, diamond cut alloy wheel, 3i technology, beautiful aggressive looks है, यस्तो छ कि है। ए यहाँ एक्सट्रिमको अर्को एउटा ब्ल्याक कलर पनि छ हामीसँग है। ओ ओ ओ what a beautiful looking bike होइन। Full digital instrument console, gear position indicator, Bluetooth connectivity, time, फ्युलको indicator होइन, एभ्रिथिङ है। Wide handle bar, switch quality कस्तो दामी छ कि, हेजर्डको लाइट पनि दिन्छ कि तपाईँलाई। अनि यहाँबाट तपाईँले तिनवटा फङ्सन अन गर्न सक्नुहुन्छ, then किल पनि गर्न सक्नुहुन्छ। स्विच क्वालिटी एकदम प्रिमियम छ है। यो पनि ब्ल्याक कलरमै, जसलाई अलिकति ब्ल्याक मनपर्छ आयो हुन्छ है त। ल अरू एकचोटि प्राइजहरूको बारेमा चाहिँ यहाँ छैन, तपाईँले भिडियोलाई पज गरेर चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ प्राइजहरू रहेको छ। ल र यो चाहिँ हाम्रो रत्ननगर टाढीमा रहेको हिरोको सोरुममा। र अहिले चाहिँ हामीसँग आएको चाहिँ यसको प्रो भर्जन चाहिँ एभाइलेबल छैन है, छिट्टै नै यसको प्रो भर्जन पनि आउँछ होला। अनि त्यसपछि अर्को कुन एभाइलेबल छैन भन्दाखेरि हामीसँग चाहिँ यसको यो यसमा पनि OBD2 sensor भएर अपडेट आएको छ है, यो पनि एभाइलेबल छैन। र धेरै साथीहरूले सोध्ने भनेको चाहिँ यो जुम 120 160 कहिले आउँछ भनेर है। जुन 160 चाहिँ अहिले सोरुममा सोद्धाखेरि चाहिँ त्यसको कुनै पनि न्युज आएको छैन भन्छ। र त्यस्तै अर्को साथीहरूले सोध्ने भनेको चाहिँ एक्सपल्स 210 कहिले आउँछ भनेर है। सो एक्सपल्स 210 पनि होइन अहिले चाहिँ कुनै पनि त्यसको बारेमा न्युज चाहिँ छैन है। अब तपाईँलाई अझै डेफिनेटली होइन अझै डिटेलमा जानकारी लिन्छ भने चाहिँ डेफिनेटली हाम्रो सोरुममा चाहिँ कल गर्नु होला है। र अलराइट गाइज, यो थियो हाम्रो हिरोको लेटेस्ट बाइक तथा स्कुटरहरूको प्राइजहरूको अपडेट होइन। सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र हिरोको कुनै पनि प्रडक्टहरूको बारेमा डिटेलमा जानकारी लिने भए चाहिँ डेफिनेटली This is the one. यहाँ आउनुहोस् अथवा यहाँ कल गरेर बुझ्नु होला है त। दाउन्ने पिएनपी इन्टरप्राइज, रत्ननगर टाढी, बकुलर हिरोको सोरुम। ल अलै साथीहरू, यति भन्दै बिदा लिएँ, बाई।